The Headliners, The Headliners.
नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले कार्यक्रममा नेकपा एमालेका केन्द्रीय सदस्य विष्णु रिजाललाई निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 519 2076 519 2076मा टिपाउनुहोला अनि यहाँले लाइभ भइरहेको हाम्रो फेसबुक पेजमा गएर पनि आफ्ना प्रश्न टाइप गर्न सक्नुहुनेछ। अब लागौँ आजको छलफल गर्ने विषयवस्तुतर्फ। सरकारले निर्वाचनको माहौल तयार पार्न औपचारिक रूपमा दलहरूसँग छलफल थालेको छ। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले फागुन 21 गते निष्पक्ष र भयरहित चुनाव गर्ने गरी सत्ता हस्तान्तरण गर्ने बताइरहँदा नेकपा एमाले भने संसद पुनर्स्थापनाको पक्षमा उभिएको छ। सबै मिलेर चुनाव मार्फत वर्तमान राजनीतिक सङ्कट समाधान गर्ने कि अब फेरि उल्टो बाटो हिँडेर सङ्ग्लिँदै गरेको पानी धमिलो बनाउने, यिनै विषयमा छलफल गर्न यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य एवं प्रचार विभागका उपप्रमुख विष्णु रिजाल। विष्णु सर
हजुर
नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
नमस्कार, धन्यवाद श्रीकृष्णजी।
अनि तिहारको माहौलमा छौँ, तिहारको पनि शुभकामना यहाँलाई।
तपाईँ र तपाईँ मार्फत सम्पूर्ण श्रोताहरूलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
अब नेकपा एमाले भित्र यो जेनजी आन्दोलन पछाडि केही समय एउटा यस्तो आवाज जबरजस्त रूपमा उठेको सुनियो, पार्टी पुनर्गठन गरिनुपर्छ, नेतृत्व हस्तान्तरणको चाहिँ विषयमा अब अध्यक्षले बाटो खाली गर्नुपर्छ भन्ने जस्ता विषयहरू उठिरहेका थिए। तर पछिल्लो पटक सचिवालयको बैठक लगत्तै बसेको केन्द्रीय समितिको बैठक पछाडि त्यो विषय सेलाएको देखिन्छ। यद्यपि अब यहाँहरूले केन्द्रीय महाधिवेशन गर्ने भनिरहँदा यो विषय थामथुम त भएको होला, तर पनि अध्यक्षको सामु परेपछि सबै किन यसरी लत्रिन्छन् नेकपा एमालेमा?
नेकपा एमाले सरकारको नेतृत्व गरिरहेको र हामीले हाम्रो अध्यक्षले नै सरकारको नेतृत्व गरिरहेको बेला भदौ 23 र 24 गते मुलुकमा अकल्पनीय घटना भएपछि त्यसका प्रभावहरू स्वाभाविक ढङ्गले नेकपा एमालेमा नपर्ने कुरा भएन। तपाईँले भने जस्ता विभिन्न विषयहरू पार्टीका औपचारिक फोरमहरूमा र सार्वजनिक रूपमा पनि टीका टिप्पणीको रूपमा पनि नउठेका होइनन्। हामीले हालै असोजको 29, 30 र 31 गते केन्द्रीय कमिटीको 10औं बैठक आयोजना गऱ्यौँ। त्योभन्दा पहिला केन्द्रीय सचिवालयको बैठक आयोजना गऱ्यौँ। हाम्रो केन्द्रीय कमिटीको बैठकमा 328 जना नेताहरूले आफ्नो आफ्नो धारणा राख्नुभयो, सबैले त्यो अवसर पाउनुभयो र नेतृत्व गठन, पुनर्गठन वा चाहिँ परिवर्तन वा समायोजन जस्ता अनेक विषयहरूमा छलफल हुँदाखेरि हामीले एउटा निष्कर्ष के निकालेका छौँ भने मङ्सिरको 27, 28 र 29 गते 3 दिनसम्म हामी हाम्रो 11औं राष्ट्रिय महाधिवेशन गर्छौँ र अहिले उठेका जति पनि विषयहरू छन् ती विषयहरू हामी महाधिवेशनको प्रक्रियाबाट टुङ्गो लाउँछौँ भन्ने हामीले साझा निष्कर्ष निकालेका छौँ। हाम्रो कार्यकाल अझै एक वर्ष बाँकी छ। विधानअनुसार 2083 को मङ्सिर 14 गतेसम्म हाम्रो अध्यक्ष केपी शर्मा ओली र हामी केन्द्रीय कमिटीको उहाँको नेतृत्वमा भएको टिमको पदावधि बाँकी नै छ। एक वर्ष अगाडि नै महाधिवेशन गर्छौँ भन्नुको मतलब पार्टीभित्र उठेका विषयहरूको बारेमा हामी गम्भीर छौँ। हामी एउटा प्रक्रिया मार्फत यसलाई निष्कर्षमा पुर्याउन चाहन्छौँ र सिङ्गो पार्टी र पार्टी पङ्क्तिलाई एकताबद्ध ढङ्गले अगाडि लैजान चाहन्छौँ भन्ने कुराको प्रतिबद्धता नै हो र यसको नेतृत्व, यसको सुखद पक्ष हाम्रो अध्यक्ष केपी शर्मा ओलीले नै गर्नुभयो र उहाँले नै महाधिवेशनको मिति प्रस्ताव गरिसकेपछि त्यसमा थप छलफल बहस गरिरहनु पर्ने आवश्यकता पनि भएन र हामीले सर्वसम्मत ढङ्गले महाधिवेशनको घोषणा गरेका छौँ। हामी बाँकी विषयहरू त्यहीँबाट टुङ्ग्याउँछौँ। श्रीकृष्णजी,
अब केही दिन अघिसम्म उपाध्यक्ष विष्णु पौडेलले पनि परिवर्तित अवस्थामा अध्यक्षले बाटो खाली गर्नुपर्ने बताएको सुनिन्थ्यो। अब यहाँ यो प्रश्न मैले किन पनि जोडेँ भने यहाँलाई कतिपयले चाहिँ उपाध्यक्ष विष्णु पौडेलसँग निकट हुनुहुन्छ यहाँ भनेको सन्दर्भमा उहाँ युटर्न भएसँगै तपाईँ पनि अब ओलीको पक्षमा खुल्नु भएको भन्छ नि त कार्यकर्ताहरू त।
म नेकपा एमालेको कार्यकर्ता हुँ श्रीकृष्णजी। म नेकपा एमालेमा देशको भविष्य, आफ्नो भविष्य देखेर यो पार्टीमा क्रियाशील भएको मानिस हुँ। पार्टीभित्र विभिन्न विषयहरू आउँदा, मतभेदहरू आउँदा आफ्ना विषयहरू राख्नु, स्वतन्त्रतापूर्वक आफूलाई लागेका कुरा पार्टीभित्र पार्टीको फोरममा राख्नु, एउटा कार्यकर्ताको हिसाबले अधिकार र कर्तव्यको विषय हो भने पार्टीबाट निर्णय भइसकेपछि त्यो निर्णयको पक्षमा सार्वजनिक रूपमा उभिनु, त्यसको पक्ष पोषण गर्नु र नेतृत्वको रक्षा गर्नु पार्टी कार्यकर्ताको त्यत्तिकै दायित्व पनि हो। म यो आफ्नो कर्तव्य र दायित्वप्रति पूर्ण रूपमा सजग छु। विगतमा पनि विभिन्न सन्दर्भहरूमा विभिन्न नेताहरूसँग काम नगरिएको होइन, काम गर्दा गर्दै पनि पार्टीको, देशको र जनताको भविष्यलाई केन्द्रमा राखेर निर्णय लिने मेरो आफ्नो एउटा अभ्यास पनि छ। मैले आफूलाई व्यक्तिगत रूपमा कसैसँग निकट वा विकट रूपमा कहिले पनि लिने गरेको छैन। म हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग पनि संवादमा छु। मैले उहाँ यो घटना भएपछि लगत्तै उहाँ गुन्डु सरेकै भोलिपल्ट गएर मैले लामो कुराकानी गरेँ। मैले दसैँको छेकमा पनि गएर लामो कुराकानी गरेँ। मैले नेतृत्वसँग निरन्तर रूपमा म परामर्शमै छु। यसको मतलब यो होइन कि मलाई लागेका विषयहरू मैले राख्दिनँ भन्ने होइन। मैले पार्टीको फोरममा पार्टीले के विषयमा कस्तो निर्णय लिनुपर्छ भन्ने बारेमा मलाई दिएको समय सीमाभित्र मैले आफ्ना विषयहरू राखेको छु। ती विषय
भनेको मानिसहरूले तपाईँलाई जोसँग निकटता भनेका छन् त्यो चाहिँ गलत भनेर राखेका छन्।
म नेकपा एमालेको एकजना कार्यकर्ताको रूपमा प्रस्तुत हुन चाहन्छु श्रीकृष्णजी।
ल अब त्यसो भने अब तपाईँ पनि अध्यक्ष केपी शर्मा ओलीज्यू नै अध्यक्ष हुनुपर्छ भन्नेमा चाहिँ पुग्नुभयो।
मैले यहाँलाई नम्र निवेदन गरेँ, पार्टीमा विभिन्न विषयहरू उठेका छन्। यहाँ केपी शर्मा ओलीको नेतृत्व अहिले नै उहाँले पार्टीबाट चाहिँ राजीनामा दिनुपर्छ भनेर पनि केही साथीहरूले बोल्नुभयो, कुनै लुकाएर लुक्ने कुरा छैन।
हो।
केही साथीहरूले होइन अहिले महाधिवेशन गरे पनि यही केन्द्रीय कमिटीबाट 11 महाधिवेशन पछि पनि उहाँ नै अध्यक्ष हुनुपर्छ भनेर निर्णय गरेर जानुपर्छ भन्ने पनि कुरा राख्नुभयो। र धेरै जसो साथीहरूले, म र म जस्ता धेरै जसो साथीहरूले हामीले महाधिवेशनको घोषणा गरेपछि अब नेतृत्व सम्बन्धी विषय चाहिँ महाधिवेशनबाट टुङ्ग्याउनुपर्छ, महाधिवेशनमा कस्तो खालको वातावरण बन्छ, केपी शर्मा ओली स्वयं कुन रूपमा प्रस्तुत हुनुहुन्छ र हामी आपसी सल्लाह छलफलबाट के निष्कर्षमा पुग्छौँ त्यो अनुसार एउटा लोकतान्त्रिक तरिकाले नेतृत्व टुङ्ग्याउनुपर्छ भन्ने निष्कर्षमा पुग्ने मध्ये म पनि एकजना आउँछु।
अब हेर्नुहोस् न, अब 24 गते झन्डै झन्डै 1 बजेको थियो होला, काँध थापेर सहयोग गरेका नेतालाई समेत बालुवाटारमा छाडेर सेनाको हेलिकप्टरमा हिँड्ने नेतृत्वले तपाईँहरूको रक्षा गर्लान्?
हामी सामूहिक नेतृत्वमा विश्वास गर्छौँ श्रीकृष्णजी। यो परिस्थितिले कहिले को नेतालाई अगुवा बनाउँछ, कहिले को अगुवा बनाउँछ।
होइन, त्यति बेला जीवन रक्षाको कुरा थियो। जीवन रक्षाको कुरा हुँदाखेरि केही नेतालाई बालुवाटारमा छोडेर हिँडेको त हो नि। त्यो नेतृत्वबाट अब फेरि तपाईँहरूको रक्षा हुन्छ त?
म भित्रको कुरा त जान्दिनँ श्रीकृष्णजी, किनभने म बालुवाटारमा पनि थिइनँ। मैले त्यस रूपमा नेता कुरा
बालुवाटारमा भएका नेताहरूको प्रतिक्रिया पछिल्लो समय हामीले प्राप्त गरेका छौँ। उहाँहरूको गुनासो सुनेको आधारमा मैले तपाईँलाई यतिसम्मको कन्फिडेन्स कसरी आयो अहिले तपाईँलाई भनेर सोधेको।
हजुर होइन, म एउटा कुरा तपाईँलाई निवेदन गर्न चाहन्छु। यो सम्पूर्ण प्रक्रियामा सहभागी व्यक्ति म होइन। मैले 3-4 जना नेताहरूको बिचमा भएको विषयमा मलाई जानकारी छैन। यस विषयमा उहाँहरू मध्येकै कुनै नेताले राम्रोसँग बताउन सक्नुहुन्छ होला।
त्यो बताउनुहुन्छ समय आएपछि, ठिकै छ।
हजुर,
अब केही साथीहरूले त भावी राजनीति समेत दाउमा राखेर आम कार्यकर्ता र जनताको भावना बमोजिम नेतृत्व हस्तान्तरण गर्दा अध्यक्षको हित हुन्छ, यसैमा पार्टीको हित हुन्छ भन्ने सुझाव दिएको पनि सुनियो। अधिकांशले अध्यक्षको प्रशंसा गरिसके पछाडि फेरि यहाँहरू जस्ता युवा नेताहरू जो आशातीत नेतृत्वमा पुग्ने सम्भावना भएका नेताहरू मौन बस्नुपर्ने अवस्था आयो। यसरी बुझेका छन् कार्यकर्ताले।
मेरो अलिकति फरक बुझाइ छ। मैले अघि पनि यहाँलाई भने तीनवटै विषयहरू बैठकमा उठेका थिए। मैले भने केपी शर्मा ओलीले अहिले नै छोड्नुपर्छ, आजै चाहिँ पदत्याग गर्नुपर्छ, नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने विषय पनि केही सीमित साथीहरूले उठाउनु भएको थियो भने अर्को थरी सीमित साथीहरूले चाहिँ अहिले नै केपी ओलीलाई 11 महाधिवेशन पछिको अध्यक्षको रूपमा चाहिँ निर्णय गरेर प्रस्तावको रूपमा, केन्द्रीय कमिटीको प्रस्तावको रूपमा लिएर जानुपर्छ पनि भन्ने विचार राख्नुभएको थियो। यो दुईटै विचारका विपरीत हामी अधिकांश नेताहरूले पार्टीको महाधिवेशन घोषणा भएको छ। अहिले यो बिचमा आएका परिघटनाहरूको हामीले सूक्ष्मतम ढङ्गले विश्लेषण पनि गरौँ, हामी कहाँ असफल भयौँ, कहाँ हाम्रा कमी कमजोरी भए, त्यसलाई हामी खुला खुलस्त रूपमा समीक्षा गरौँ र लोकतान्त्रिक तरिकाले नेतृत्व चयन गरौँ। त्यसमा प्रतिस्पर्धाको र पहल कदमीको हाम्रो जुन स्थापित मान्यता छ, जनताको बौद्धिक जनवादले हामीलाई जुन निर्देशित गरेको मार्गदर्शन छ, त्यस आधारमा प्रतिस्पर्धाको कुरालाई खुला राखेर हामी महाधिवेशनबाट यो विषयलाई लोकतान्त्रिक ढङ्गले टुङ्ग्याउँ भन्ने निष्कर्षमा पुगेका छौँ। त्यसले गर्दा यसमा मौन बसेको भन्ने मलाई लाग्दैन कुनै पनि।
भनेको भोलि महाधिवेशनमा नेतृत्व परिवर्तनका लागि चाहिँ त्यस्ता किसिमका बहसहरू भयो भने ती बहसहरूमा तपाईँ मुखरित हुन सक्नुहुन्छ, त्यो क्षमता राखेर महाधिवेशनमा जाँदै हुनुहुन्छ।
पक्कै पनि मलाई त्यो आत्मविश्वास पनि छ श्रीकृष्णजी। म फेरि मौन विषयहरूमा मौन बस्ने मानिस पनि होइन। कतिपय मेरो पार्टीले निर्णय गरिसकेका विषयहरूमा पनि मैले आफ्ना मतहरू सार्वजनिक गर्ने गरेको छु, यहाँले ख्याल पनि गर्नुभएको होला।
हो,
र विषयहरू आयो भने त्यो सन्दर्भ आउने बित्तिकै हामी त्यसमा चाहिँ हामी जस्तो नेताहरू पनि, हामी जस्तो युवा भनेर अझै पनि चिनिने साथीहरू पनि मौन बस्यौँ भने हामीलाई त समयले माफ गर्दैन।
त्यसमा चाहिँ सचेत हुनुहुन्छ।
म सचेत छु,
अब एकैछिन, यो जुन किसिमको घटना भयो, जुन किसिमको चाहिँ सत्ताको विरुद्धमा विद्रोह नै भयो र सत्ता पलट नै भयो, यसमा चाहिँ अध्यक्षका पछिल्ला केही अभिव्यक्तिहरू आइरहेका छन्। सार्वजनिक फोरममा उहाँले भन्न थाल्नु भएको छ कि विदेशीका कारण घुसपेट भयो, सरकार ढल्यो भनिरहँदा नेपाली नागरिकले कर तिरेर देश जोगाइदेऊ, विदेशीबाट पनि देश जोगाइदेऊ, सरकार पनि जोगाऊ भनेर जुन हिसाबले नेपाली जनताको करबाट गोठालाका रूपमा राखिएका अध्यक्षले यसो भनिरहँदाखेरि उहाँको निरीहतालाई नागरिकले कसरी बुझ्ने?
यो घटनामा हामी असफल भएका छौँ श्रीकृष्णजी, यो भन्न हामीलाई कुनै अप्ठ्यारो मान्नु पर्दैन। हामीले नसकेर आजको परिस्थिति आएको हो। हामीसँग दुई तिहाईको सरकार थियो, प्रधानमन्त्रीले बारम्बार ढङ्गले चाहिँ देशलाई अगाडि यसरी लैजाने भन्नुभएको थियो। त्यसमा सत्ता साझेदार दलका सभापतिको पूर्ण रूपमा समर्थन थियो। सरकारलाई पार्टीभित्रबाट पनि असहयोग थिएन, संसदबाट पनि असहयोग थिएन, सरकारमा हुँदाखेरि त झन् असहयोग हुने कुरै भएन।
हो।
र हाम्रो अध्यक्षले हामीलाई दिएको जानकारी, हाम्रो बैठकमा प्रस्तुत गरेको रिपोर्ट अनुसार चाहिँ चीन, भारत, अमेरिका लगायतका सबै देशहरूसँग चाहिँ राम्रोसँग सम्बन्धहरू बढिरहेको छ। सी जिनपिङसँग दुईचोटि भेट भयो, मोदीसँग दुईचोटि भेट भयो, पुटिनसँग भेट भयो, अमेरिकामा चाहिँ कुराकानीहरू भयो भन्ने रिपोर्टहरू हामीले सुनेका थियौँ र हामी विश्वस्त थियौँ कि जे रोडम्याप हामीले बनाएका छौँ, हामीले असारसम्म सरकारको नेतृत्व गर्ने, त्यसपछि बाँकी 1.5 वर्ष नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्ने र हामीले चाहिँ 2084मा चाहिँ लोकतान्त्रिक ढङ्गले चाहिँ निर्वाचनमा जाने भन्ने त्यो हाम्रो अपेक्षा थियो। त्यसमा चाहिँ ठहराव आएको छ, त्यो बाटो अहिले परिवर्तन भएको छ र हामीले यो थेग्न नसकेर आजको स्थिति आएको। यति भनिसकेपछि अब कसरी थेग्न सकेनौँ, के गर्न सकेनौँ, यसका कारणहरूमा हामी चाहिँ वस्तुनिष्ठ भएर जानुपर्छ। म एउटा मार्क्सवादको विद्यार्थी हुँ, म कम्युनिस्ट पार्टीको कार्यकर्ता हुँ। मैले पढेको विज्ञानले, मैले पढेको मार्क्सवादले चाहिँ कुनै पनि वस्तुको विनाश र विकासका लागि आन्तरिक कारण प्रधान हुन्छ भन्छ।
हो।
आन्तरिक रूपमा जब तपाईँले एउटा मकैको दाना रोप्नुहुन्छ भने त्योसँग उम्रिने क्षमता छैन भने तपाईँले जति मल जल हाले पनि, त्यहाँ घाम प्रकाशको व्यवस्था गरे पनि त्यो मकै उम्रिँदैन, त्यो बढ्दैन। पहिला त्यो मकैको दानामा चाहिँ उम्रिने शक्ति हुनुपर्छ, त्यसपछि मात्रै बाह्य पक्ष मल जल हाल्नुभयो भने त्यसले हलक्क चाहिँ बढ्छ, त्यसले चाहिँ फसल दिन्छ। त्यसै गरी
भनेपछि अब तपाईँहरू ठिक छ, तपाईँ मार्क्सवादको विद्यार्थी, एउटा विज्ञानको आधारमा पनि तपाईँले भनिराख्नु भयो कि जब कुनै पनि वस्तुमा उर्वरा शक्ति छैन भने त्यो उर्वर शक्ति नभएको चिजलाई बोकेर किन हिँडिराख्ने त? अब त त्यसमा फेरि
मेरो निष्कर्ष मलाई भन्नु दिनुहोस्, मेरो निष्कर्ष के छ भने विदेशी शक्तिहरूले खेल्दै खेलेनन्, नेपाल जस्तो देशमा विदेशी शक्तिहरूले केही पनि गर्दैनन् भन्ने यो धारणा पनि राख्नुहुन्न, मेरो मतलब त्यो पनि होइन। तर तिनीहरूले खेल्दा पनि त्यो भूमि चाहिँ हामीले नै उपलब्ध गराएको हुनुपर्छ। नेपालभित्रै खेल्ने हो, नेपालका शक्तिहरूलाई नै उनीहरूले उपयोग गर्ने हो, नेपालका तत्त्वहरूलाई नै उनीहरूले उपयोग गर्ने हो। अहिले जुन ढङ्गले चाहिँ बाहिर सञ्चार माध्यममा पनि विषयहरू आइरहेका छन्, एकै समयमा एकैचोटि जसरी नेताका घर, सरकारी कार्यालयहरू प्रज्वलनशील पदार्थ प्रयोग गरेर चाहिँ जलाइयो, यो कुनै स्वतःस्फूर्त रूपमा भएको आन्दोलन मात्र हो भन्ने म पनि मान्दिनँ। यसको पछाडि चाहिँ कुनै तत्त्वहरू छैनन्। अहिले त्यसपछि सरकार परिवर्तन भएपछि ज जसको चाहिँ यहाँ बढी चाहिँ चुरीफुरी देखिँदैछ, ज जसको हालिमाली देखिँदैछ, सडकमा जे जस्तो देखिँदैछ, यसले गर्दाखेरि यो घटनाको पछाडि चाहिँ के पनि विदेशीको कारण छैन, कुनै पनि अर्को तत्त्वको कारण छैन, काम छैन त म भन्दिनँ। तर मेरो फेरि पनि प्रश्न के रहन्छ भने त्यस्तालाई नियन्त्रण गर्ने, समयमा पहिचान गर्ने, सूचना राख्ने, प्रतिवाद गर्ने, राजनीतिक ढङ्गले प्रशासनिक ढङ्गले प्रतिवाद गर्ने पनि हाम्रो जिम्मेवारी हो। हामी त्यसमा चाहिँ चुकेका छौँ भन्ने मेरो निष्कर्ष हो।
भनेको मतलब चाहिँ जसलाई चाहिँ यो सत्ता जोगाउन, सरकार चलाउन, पार्टी जोगाउनलाई सहयोगको अपेक्षा गरियो अथवा उनीहरूको सहयोगका लागि देशभित्र चाहिँ भित्र्याउने पहल गरियो, अन्तत उनीहरूले नै सत्ता पलट गराइदिए, यसरी बुझिरहेका छन् जनताले।
हामीले गरेको विश्लेषण मिलेन, या त उनीहरू त्यो रूपमै थिएनन् पहिलादेखि, हामीले उनीहरूसँग राम्रोसँग डिल गर्न सकेनौँ, या त यो बेलामा हामीले यहाँ देशभित्र आएको सङ्कटलाई सही ढङ्गले समाधान गर्न सकेनौँ। प्रधानमन्त्रीज्यू चीन जानुभएको थियो, चीनबाट आएको जम्मा 5 दिन भएको थियो, हाम्रो पार्टीको विधान महाधिवेशन थियो, देशभरिका 2400 अगुवा नेता कार्यकर्ता बसेर हामीले 2 दिनसम्म राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको छलफल गऱ्यौँ। हाम्रो नेतृत्वले त्यहाँ चाहिँ धेरै लामो प्रतिवेदन प्रस्तुत गर्यो, त्यहाँ विवरणहरू प्रस्तुत गर्यो भने त यिनीहरू त यथार्थसँग रहेनछन् नि त श्रीकृष्णजी, यसले त अहिलेको यथार्थ त बोक्न सक्दो रहेनछ नि त।
हजुर।
22 गते हामी त्यहाँबाट निस्किँदा निस्किँदै भोलिपल्ट हाम्रा साथीहरू कार्यक्षेत्र क्षेत्रमा फर्किनै पाउनु भएको छैन। देशमा यस्तो एउटा चाहिँ असाधारण परिस्थिति आयो जसले चाहिँ ज्यान बचाउनको लागि सेनाले हामीलाई सुरक्षा दिनु पर्यो। हाम्रो प्रधानमन्त्री 5 मिनट ढिलो भएको भए त प्रधानमन्त्रीको ज्यान नै खतरामा रहेछ नि, प्रधानमन्त्रीले नै सार्वजनिक ढङ्गले भन्नुभएको छ। भनेपछि हाम्रो विश्लेषणमा हामी कहीँ न कहीँ चुकेका छौँ, कहीँ न कहीँ हाम्रो चाहिँ या त हामीलाई अति आत्मविश्वास भयो या त हामीलाई परिस्थितिको जानकारी नै भएन। यो कुरामा हामी उभिएर विश्लेषण गऱ्यौँ भने फेरि पनि नेकपा एमालेको यो पङ्क्ति, मूलधारका राजनीतिक दलहरूको यो पङ्क्ति र लोकतन्त्र यो यात्रा,
यहाँले यसो भनिरहँदा हुन त यहाँलाई पनि सूचना होला, यहाँले यसो भनिरहँदाखेरि अहिले पछिल्लो समय सुरक्षा अधिकारीहरूका प्रतिक्रियाहरू पनि आइराखेका छन्। त्यति बेला सुरक्षा संयन्त्रले प्रधानमन्त्रीजीलाई सुरक्षाका बारेमा ब्रिफिङ गरिरहँदाखेरि प्रधानमन्त्रीजीले त्यसलाई हल्का रूपमा लिएको, अझ भनौँ भने अधिकारीहरूलाई चाहिँ बाबु नानी जस्तो सम्बोधन गरेको, उहाँले एकदमै हल्का रूपमा लिए पछाडि यो अवस्था सिर्जना भएको हो भन्ने हिसाबले कुराहरू आइरहेका छन्। त्यो उहाँको त्यो स्वभाव र शैलीले पनि कतै काम गर्यो कि?
मैले समग्र रूपमै यसको विश्लेषण गरेपछि त्यहाँभित्र कति बेला कुन घन्टा कसले के भन्यो कसरी भयो भन्ने तफसिलको विषयमा गइरहनु परेन सकिन्छ। त्यहाँ त समग्र रूपमै हामी यो परिस्थितिलाई सामना गर्न, यसलाई नियन्त्रणमा लिन, यसको चाहिँ नेतृत्व गर्नलाई हामीलाई सफलता प्राप्त भएन। त्यसमा गुप्तचर विभागको के भूमिका रह्यो, प्रधानमन्त्रीज्यूकै मातहतमा छ, हाम्रै प्रधानमन्त्री भएको बेला त्यसलाई लिएर चाहिँ आफ्नो मातहतमा राख्नुभएको। राष्ट्रिय सुरक्षा परिषद प्रधानमन्त्रीको अध्यक्षतामा हुन्छ, राष्ट्रिय सुरक्षा परिषदको के कस्तो भूमिका छ, त्यसको बैठक बस्यो बसेन, प्रहरीको के भूमिका छ, केन्द्रीय सुरक्षा समिति हुन्छ गृहमन्त्रीको नेतृत्वमा, त्यसै गरी सशस्त्र प्रहरीको के भूमिका रहन्छ, ब्युरोक्रेसीको के भूमिका रह्यो, अन्तर्राष्ट्रिय समुदायहरूको के भूमिका रह्यो, यो त सम्बन्धित जसले नेतृत्व गर्नुभएको छ उहाँहरूले समीक्षा गर्नुपर्ने, उहाँहरूले बताउनु पर्ने कहाँ कहाँ कमजोरी भयो। किनभने यो राज्य त फेरि पनि चलाउनु पर्छ, देशमा सरकार त फेरि पनि रहन्छ, पात्र ए आउला बी आउला सी आउला, तर राज्यलाई त फेरि पनि हामीले चाहिँ प्रभावकारी बनाउनु पर्ने त आवश्यकता छ नि। एउटा चाहिँ असङ्गठित आन्दोलन उपद्रोले चाहिँ 12-13 घन्टामा चाहिँ सरकार ढालिदिने स्थिति भयो भनेपछि त यो त हाम्रो लागि त धेरै चुनौतीपूर्ण कुरा भयो नि। यो चाहिँ कहिल्यै पनि उपनिवेश नभएको एउटा चाहिँ सुसङ्गठित राज्य हो नेपाल राज्य भनेको। हिजोदेखि नै हेऱ्यौँ भने यो राज्य चाहिँ सानो छ तर प्रभावकारी र बलियो राज्य मध्ये मानिन्छ दुनियाँको। त्यो राज्यलाई तपाईँको 27 घन्टाभित्र चाहिँ कायापलट हुने गरी हामीले ट्युनिसियाको कथा पढे जस्तो, हामीले चाहिँ तपाईँको चाहिँ इजिप्टको कथा पढे जस्तो, हामीले बङ्गलादेशको वा श्रीलङ्काको कथा पढे जस्तो, त्यो पनि अति अति धेरै छिटो भयो।
आफैले भोग्यौँ।
जस्तो श्रीलङ्कामा त लामो समय आन्दोलन भएको थियो, बङ्गलादेशमा त लामो समय विद्यार्थीका नाममा भए पनि आन्दोलन भएको थियो। यहाँ त हामीले त्यही तपाईँको 23 गतेसम्म त कुनै केही भ्यू नै पाएनौँ, केही पनि देखेनौँ नि।
अब ठिकै छ। अब यो जुन हिसाबले मुलुक अगाडि बढ्न खोजिराखेको छ, एक किसिमको सकसपूर्ण अवस्थामा मुलुक छ, अब यसलाई निकास दिने भनेको राजनीतिक दलहरूले नै हो, यसमा शङ्कै रहेन।
हजुर
अब त्यसो हो भने सरकार यति बेला अब हिजोबाट औपचारिक छलफल गरेको पनि सुनियो, देखियो, सरकार निर्वाचनको वातावरण बनाउने भन्दैछ, दलहरूसँग छलफल गर्दैछ, निर्वाचन आयोगले पनि आफ्नो तयारी गरिरहेको भनिरहेको सन्दर्भमा अब चाहिँ सबै दल मिलेर चुनावको वातावरण बनाउन जुट्नुपर्ने हो कि संसद पुनर्स्थापनाको पक्षमा सडक तताउनु पर्ने हो?
हजुर,
के चाहिँ हो खासमा अहिले
नेकपा एमाले निर्वाचन विरोधी पार्टी होइन र हामीले निर्वाचन बहिष्कार गर्छौँ, निर्वाचनमा भाग लिँदैनौँ पनि भनेका छैनौँ। विभिन्न कोणबाट हाम्रो केन्द्रीय कमिटीमा लामो छलफल भएको छ र हामीले निर्वाचन देशमा चाहिँ यो अहिलेको अवस्थामा हुन सक्दैन, शान्ति सुरक्षाको अवस्था एकदम कमजोर छ, प्रहरीका 900 जति हतियार अहिले पनि बाहिर छन्, लाखौँ गोलीहरू चाहिँ लुटिएको अवस्था छ, प्रहरीको पोसाक लुटिएको छ, प्रहरी चौकीहरू पुनर्स्थापना भएको छैन र मूल रूपमा सरकारले निर्वाचनका तर्फ चाहिँ कुनै पनि वातावरण बनाएको छैन, राजनीतिक दलहरूसँग संवाद थालेको छैन, नेताहरूलाई चाहिँ तर्साउने, नेताहरूलाई चाहिँ प्रशासनिक ढङ्गले नियन्त्रण गर्छु भन्ने बिना कारण नेताहरूलाई हदबन्दी तोक्ने जस्ता उत्तेजनात्मक काम गरेको हुनाले निर्वाचनको वातावरण छैन, यो सरकारले निर्वाचन गर्दैन। यस्तो अवस्थामा मुलुकलाई भ्याकुममा राख्न नसकिने हुनाले बिना कारण विघटन गरिएको प्रतिनिधि सभालाई पुनर्स्थापना गर्नुपर्छ भन्ने हाम्रो चाहिँ पार्टीको निष्कर्ष हो।
त्यो पार्टीको निष्कर्ष, तपाईँको व्यक्तिगत निष्कर्ष चाहिँ?
हिजो सरकारले होइन, हाम्रो पार्टीकै निष्कर्ष यो हो, अहिले निर्वाचन हुन सक्दैन, त्यसले गर्दा पुनर्स्थापनामा जानुपर्छ भन्ने मैले पार्टीको कुरा गरिरहेको छु शिवसिंहजी। तर हिजो फेरि सरकारले चाहिँ बैठक बोलाएको छ, हाम्रो पार्टीको तर्फबाट पार्टीको महासचिव र उपमहासचिव त्यसमा सहभागी पनि हुनुभएको छ र त्यहाँ पनि उहाँहरूले कुरा राख्नु भएको छ। हामी चाहिँ निर्वाचन विरोधी होइन, निर्वाचन बहिष्कार गर्ने वा निर्वाचन चाहिँ भाग नलिने भन्ने हाम्रो पार्टीको त्यो नीति होइन। तर अहिलेको अवस्थामा अहिले मैले माथि भनेको कारणहरू विद्यमान रहेसम्म निर्वाचनको वातावरण बन्दैन। स्वयं गृहमन्त्रीजीहरूका अभिव्यक्ति, सरकारमा अवैधानिक तत्त्वहरूको बढी बोलबाला, निश्चित नेता विशेषलाई हामी निर्वाचनमा भाग लिँदैनौँ, निर्वाचनबाट परिणाम आए पनि हामी स्वीकार्दैनौँ भन्ने जस्ता उत्तेजनात्मक र धम्कीपूर्ण बात अभिव्यक्तिहरूले गर्दाखेरि निर्वाचनको वातावरण बिथोलिरहेको छ। सरकारले राम्रोसँग कुराकानी गर्यो, दलहरूलाई विश्वासमा लिन सक्यो, कुराकानीहरू अगाडि बढाएर निर्वाचन हुने स्थिति बन्यो भने नेकपा एमालेको नीति चाहिँ निर्वाचन बहिष्कार होइन। हाम्रो कुरा चाहिँ सुरक्षित ढङ्गले अहिले जाँदाखेरि संसद पुनर्स्थापनाबाट जाँदा एउटा वैधानिक थलोबाट नयाँ पुस्ताले उठाएका मागहरूलाई पनि सम्बोधन गर्न सकिन्छ र डिरेल भएको लोकतन्त्रलाई र संविधानलाई पनि फेरि लिकमा ल्याएर एउटा आवधिक निर्वाचनमा जान सकिन्छ भन्ने हाम्रो त्यो कन्भिक्सन
त्यो त एमालेको निष्कर्ष अथवा एमालेको चाहना होला।
हो।
अब त्यसमा अन्य दलहरू चाहिँ अब निर्वाचनको पक्षमा देखिने, सरकार पनि निर्वाचन गराउने भनिरहँदाखेरि अब तपाईँहरू पुनर्स्थापनाका लागि सडकमा जाने कि के गर्ने?
अरू दलहरूको पनि हाम्रोभन्दा धेरै भिन्न धारणा छैन। नेपाली कङ्ग्रेसको, नेकपा माओवादी केन्द्रको, उहाँहरूको पनि निर्वाचनको वातावरण बनाउनुपर्छ, शान्ति सुरक्षा कायम गर्नुपर्छ, दलहरूसँग संवाद कायम गर्नुपर्छ भन्ने नै उहाँहरूले पनि अभिव्यक्ति दिनुभएको छ। हिजो पनि उहाँहरूको अभिव्यक्ति त्यही नै छ, सार्वजनिक रूपमा पनि उहाँहरूले त्यही भन्नुभएको छ। जहाँसम्म सडक सङ्घर्षको कुरा छ, फेरि पनि लोकतन्त्रलाई ठिक बाटोमा ल्याउने, संविधानलाई ठिक बाटोमा ल्याउने, जसरी हामीले सङ्घर्षका माध्यमबाट यो लोकतन्त्र स्थापित गरेका छौँ, संविधान बनाएका छौँ, त्यसलाई वैधानिक प्रक्रियामा लिएका छौँ, त्यसको रक्षाको लागि पनि जनताको सहभागिता र जनताको परिचालन त फेरि अनिवार्य कुरा हुन्छ। निर्वाचन नै हुने हुँदा पनि व्यापक रूपमा जनताको परिचालनबाट, जनताको दबावबाट मात्रै हामीले सही रूपमा निर्वाचन सम्पन्न गर्न सक्छौँ भने पुनर्स्थापना हुँदा पनि हामीले जनताको साथ र सहयोगबाट नै यो काम गर्न सक्छौँ। हामी निरपेक्ष ढङ्गले निर्वाचनको विरोधी होइनौँ। हामीले भनेको चाहिँ सुरक्षित बाटो अहिले चाहिँ पुनर्स्थापनाबाट गयो भने सबैलाई चाहिँ मागहरू सम्बोधन गर्न सक्ने गरी हामी चाहिँ गन्तव्यमा पुग्छौँ भन्ने हाम्रो निष्कर्ष हो, अहिलेको निष्कर्ष, हाम्रो पार्टीको संस्थागत निष्कर्ष।
हजुर, एकैछिन ब्रेकमा जानुपर्ने बेला भएको छ। ब्रेक अवधिभर टेलिफोन सम्पर्कमै रहनुहोला, कृपया फोन नराखिदिनु होला। हामी ब्रेकमा जान्छौँ, छोटो ब्रेकमा, त्यस पछाडि श्रोताका प्रश्न पनि हुनेछन्। अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा आज हिमालय नेता विष्णु रिजालसँग छलफल गरेको छु। विष्णु सर, फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, फेरि पनि धन्यवाद।
धेरै श्रोताले प्रश्न सोध्नु भएको छ, संक्षेपमा मैले जवाफको अपेक्षा राखेँ। सबभन्दा सुरुमा चाहिँ उदयपुरबाट सुमन दाहाल सोध्नुहुन्छ यहाँलाई, 23 गते र 24 गतेको जुन आन्दोलन भयो त्यसमा नेतृत्व असफल भयो पनि भन्नुहुन्छ, अनि फेरि उनै नभई नहुने पनि भन्नुहुन्छ, हामीले कसरी बुझ्ने भनेर सोध्नुहुन्छ सुमन दाहालजी उदयपुरबाट।
मैले इमान्दारीपूर्वक जे 23 र 24 गते भयो त्यसको आत्मसमीक्षा गरेको हो, आत्मस्वीकारोक्ति हो। हामी सफल भएको भए आजको स्थिति आउँथेन। के कति कारणले भयो, त्यसमा आन्तरिक बाह्य कति कारणहरू भयो, हामीले अहिले चर्चा पनि गऱ्यौँ। जहाँसम्म पार्टीको कुरा छ, पार्टी एउटा प्रक्रियाबाट अगाडि बढ्छ। केपी शर्मा ओली नेकपा एमालेको नेतृत्वमा त्यसो मन लागेर कुदेर आएर बस्नुभएको होइन। एउटा लामो सङ्घर्ष प्रक्रियाबाट चुनिएर खारिएर कार्यकर्ताको विश्वास लिएर उहाँ हाम्रो नेतृत्वमा आउनुभएको छ। अहिले पनि उहाँको नेतृत्वप्रति नेकपा एमालेको केन्द्रीय कमिटीमा साथीहरूको विश्वास छ। अब महाधिवेशन प्रतिनिधिहरूको बिचबाट के हुन्छ, म महाधिवेशन प्रतिनिधिको बिचमा जान्छु। महाधिवेशन प्रतिनिधिले मलाई चाहिँ बस भन्यो भने म बस्छु र म अरू कुनै जस्तो छेउमा आएर म दोस्रो वरीयता मलाई यति भाग चाहिन्छ भन्दिनँ, म चुप्प लाएर घर घर बस्छु भन्नुभएको छ हाम्रो पार्टीको अध्यक्षले केन्द्रीय कमिटीको बैठकको समापनमा। त्यसले गर्दा यसमा धेरै अहिले छलफल गर्न आवश्यकै छैन।
भनेको केन्द्रीय कमिटीको के अरे अधिवेशनसम्म पर्खिनु पर्यो होइन त?
जे माग थियो त्योभन्दा बढी उहाँले प्रस्ताव गर्नुभयो। माग चाहिँ अहिले समीक्षा गरौँ के गर्ने भन्ने थियो, उहाँले समीक्षा होइन परीक्षणै गरौँ, ल हामी फाइनलमै जाउँ भनेर एक महिना 20-25 दिनको कुरा छ। महाधिवेशनकै घोषणा भइसकेपछि हामीले यसमा थप छलफल चाहिँ गरिरहनु पर्ने आवश्यकता लाग्यो।
ओके, हुन्छ। अब 24 गतेको आन्दोलन र क्षतिको दोष अरूलाई लगाइराखेको सुनिन्छ नेकपा एमाले अथवा सबैले त्यसो भनिराखेको देखिन्छ नेताहरूको कुरा सुन्दा, तर सबैतिर घर डढाउने चाहिँ एमालेका कार्यकर्ता रहेछन् त। अहिले पछिल्लो समय नेताहरूले धमाधम भनिराख्नु भएको छ, जस्तो कङ्ग्रेस महामन्त्रीले पनि भन्नुभयो, लगायतका नेताहरूले पनि भन्नुभयो। भनेपछि त आफै आगो लगाउने अनि दोष चाहिँ अरूलाई लगाउने भनेर सोध्नुहुन्छ इटहरीबाट सीताराम प्याकुरेल।
प्याकुरेलजी, यो अलिकति पूर्वाग्रहपूर्ण प्रश्न भयो, सबैतिर होइन। गगनजीले अस्ति सार्वजनिक रूपमा भन्नुभएको मैले पनि सुनेको छु। मेरो गगनजीलाई आग्रह छ त्यो भिडियो पनि सार्वजनिक गरौँ, मुद्दा उजुरी पनि दिउँ र यदि कोही मान्छे त्यस्तो संलग्न रहेछ भने नेकपा एमाले त्यस्तोलाई एक सेकेन्ड पनि संरक्षण गर्दैन। जहाँसम्म 24 गतेको घटना छ, सबभन्दा बढी नेकपा एमालेका नेता कार्यकर्ताहरूको घर जलेको छ, पार्टी कार्यालयहरू जलेका छन्, आक्रमण भएको छ। हामी अहिले सबैभन्दा ठुलो पीडित पार्टी हौँ। यो भनेर हामीले कुनै क्षतिपूर्तिको लागि अथवा कुनै चाहिँ सहानुभूतिको लागि मात्रै यस्तो भनिरहेका छैनौँ। अहिलेको यथार्थ जे हो त्यो भनिरहेका छौँ र त्यो सुनियोजित ढङ्गले नक्सा बनाएर अघिल्लो दिन नै नक्सा वितरण गरेर डिस्कर्डमा भएको कुराकानी पनि त तपाईँले चाहिँ सार्वजनिक रूपमा पढ्नुभयो होला। कान्तिपुरले अस्ति त्यति लामो एउटा स्टोरी लेखेको छ, कसरी चाहिँ मोटोलोब ल्याउने, कसरी चाहिँ पेट्रोल बम बनाउने, कसरी नेताहरूमा आक्रमण गर्ने भन्ने सम्मका कुराहरू त अघिल्लै दिनदेखि भइरहेका छन्। 22 गते 23 गते नै सबै कुरा तय भएको। त्यसले गर्दा यो चाहिँ स्वतःस्फूर्त रूपमा भएको आन्दोलन, कुनै जेएनजी पुस्ताले गरेको आन्दोलनको रूपमा मात्रै हामी बुझ्न सक्दैनौँ।
अब अन्तिम प्रश्न यहाँलाई, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता खुलाउन डर किन भइरहेको छ अहिलेका अध्यक्षलाई? उहाँको सदस्यता नखुलाइकन महाधिवेशन सम्भव होला? यो मेरो अन्तिम प्रश्न यहाँलाई।
हाम्रो पार्टी अध्यक्षले बैठक समापनको क्रममा चाहिँ आफूलाई पूर्व राष्ट्रपतिले अहिले पनि सम्पर्क गर्नुभएको थियो, मैले फोन गर्न पाएको छैन, म कुराकानी गर्छु र यो विषयमा चाहिँ मेरो अहिले पनि मत छ, उहाँ चाहिँ राष्ट्रपति भइसकेको मान्छे चाहिँ पार्टीको राजनीतिमा नआउनुहोस्, सदस्यता आवश्यक हुँदैन भन्ने छ। तर उहाँ आउँछु नै भन्नुभयो भने उहाँ प्रक्रियासँग ढङ्गले चाहिँ आउनुभयो, पार्टीमा चाहिँ म फर्किन्छु भनेर उहाँले चाहिँ नेतृत्वसँग कुराकानी गर्नुभयो, औपचारिक ढङ्गले चाहिँ निवेदन प्राप्त भयो भने त्यसमा पार्टीले चाहिँ निर्णय गर्छ भन्नुभएको छ। यो विषयलाई हामीले त्यही रूपमा बुझेका छौँ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त्रिकिमजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद र श्रोताहरूलाई पनि सुनिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य विष्णु रिजाल। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद। युएईबाट युवराज मिश्र लगायत उदयपुरका फणिन्द्र कार्की, रौतहटका जितेन्द्र यादव लगायतका प्रश्नहरू मैले राख्न सकिनँ किनकि उहाँहरूका प्रश्न कार्यक्रमका दौरानमा आइसकेका थिए। सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। प्राविधिक मित्र लक्ष्मी पोखरेलसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद दिँदै म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर आउने नै छौँ। तबसम्मका लागि नमस्कार।